भएको थियो। आज लगभग तल्लो लेभलमा लगभग 1860को रेन्जतिर आउँदा र त्योभन्दा मुनि आउँदाखेरि केही बायरहरूको उपस्थिति देखिएको थियो र तल्लो प्राइसलाई, लोवर प्राइसलाई आज मार्केटले रिजेक्सन दिएर केही माथि आएर 1866को रेन्जतिर आएर क्लोजिङ दिएको छ। र अब यसरी तल्लो रेन्जतिर आउन खोज्दा मार्केटमा केही बायरहरूको इन्ट्री पनि प्रवेश देखिराखेको छ र त्यस कारणले गर्दाखेरि तपाईँहरू अब बेच्न खोज्नु भएको छ भने अझै केही धैर्यता चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ र किन्नका लागि पनि केही धैर्यता देखाउनु पर्ने अवस्था देखिन्छ। र अहिले तपाईँको एउटा डोजी टाइपको क्यान्डल बनेको छ जसले मार्केटमा एउटा रिभर्सको सङ्केत गर्छ र मार्केटलाई अब लोमा आएर यदि बटमतिर आएर एउटा रिभर्सको क्यान्डल बनेको छ, यसले केही न केही मार्केटमा भोलिको दिनमा पोजिटिभ सङ्केत चाहिँ गर्न सक्छ। यदि त्यस्तो भएन भने अर्को हाम्रो सपोर्ट एरिया भनेको 1835-40देखि लगभग 45-50को रेन्ज चाहिँ 1850को लेभल जुन 30देखि 50को रेन्ज चाहिँ एउटा चाहिँ स्ट्रङली सपोर्ट पोइन्ट छ, त्यो सपोर्ट पोइन्टलाई।